हेलो अनि नमस्ते यहाँहरू सम्पूर्णमा, फेरि पनि म अर्को भिडियो लिएर आइसकेको छु। यसभन्दा अगाडिको भिडियोहरूमा हामीले धेरै इन्फर्मेटिभ कुराहरू गरिसक्यौँ र आजको यो भिडियोमा पनि अर्को एउटा इन्फर्मेसन लिएर आएको छु। अब 2025सँगै धेरै कुराहरू चेन्जेस हुँदैछ, जसमध्येको एउटा हो लगभग अब यो नियमहरू के के आउँदैछ भनेर अहिले नै यो नै भनेर एक्ज्याक्टली भन्न सक्ने सिचुएसन त छैन, तर केही कुराहरू लगभग सर्टेन जस्तो भएको छ। र मैले अगाडिको भिडियोहरूमा पनि भनिसकेँ, 2025देखि नयाँ इमिग्रेसन ल आउँदैछ, फरेन एक्टमा चेन्जेसहरू हुँदैछ र त्यो फरेन एक्ट चाहिँ अहिले त्यो संशोधनको लागि छलफल चलिरहेको छ हैन। त्यसैले अब संशोधन भए पछाडि के आउँछ भनेर त्यो ड्राफ्ट पब्लिस भइसकेपछि एज अ ल नै भइसकेपछि मात्र हामीले यो नै हुन्छ भनेर भन्न सकिन्छ। तर अहिलेको सिचुएसनको लागि त्यो ड्राफ्टमाथि छलफल भइरहेको छ र त्यसमा एउटा कुरा बाहिर आएको छ, जुन भनेको अलरेडी यहाँको न्युज मिडियाहरूमा पब्लिस भइसकेको छ। त्यो भनेको अब पोल्यान्डमा बसेर काम गर्ने, चाहे त्यो स्वदेशी होस् अथवा विदेशी होस्, सबैको लागि कुनै पनि कम्पनीमा काम गर्दै गर्दा उनीहरूको कन्ट्र्याक्ट के कसरी गर्ने विषयमा भन्ने विषयमा चाहिँ चेन्जेसहरू आउँदैछ। अब त्यो चेन्जेस के भनेर भन्दै हुनुहुन्छ भने पोल्यान्डमा बढी प्रचलनमा रहेका दुई किसिमका कन्ट्र्याक्टहरू रहेका छन्। त्यो भनेको यदि पोल्यान्डमा हुनुहुन्छ भने तपाईँले सुनि नै सक्नुभएको होला, उमोवा प्राचे र उमोवा जेलेच्निया भनेर ती दुईवटा टाइपको कन्ट्र्याक्टहरू बढी प्रचलनमा छन् र त्यसमा केही चेन्जेसहरू आउँदैछ। के आउँदैछ अब हेर्नु होला है त।
Just move on up for peace you find.
Okay, मैले भनि नै हालेँ, आजको भिडियोमा हामीले पूर्णतया यो कन्ट्र्याक्टको टाइपहरू मा कसरी चेन्ज आउँदैछ भन्ने विषयमा छलफल गर्दैछौँ। पोल्यान्डमा प्रचलनमा रहेका छन् मुख्य गरी दुई किसिमको जब कन्ट्र्याक्टहरू हैन। त्यो भनेको उमोवा प्राचे र उमोवा जेलेच्निया भनेर दुई किसिमको कन्ट्र्याक्टहरू हुने गर्छन्, जसमा अहिले धेरै कम्पनीहरूमा नेपालीहरू काम गर्नुहुन्छ। सिटीभन्दा बाहिर ठुलो ठुलो कम्पनीहरूमा 200-300को सङ्ख्यामा कम्पनीमा काम गर्दै हुनुहुन्छ र प्रायः ती कम्पनीहरूमा अब कतिपयले उमोवा प्राचे दिन्छन्, कतिपयले उमोवा जेलेच्निया दिन्छन्, तर ती दुई किसिमको कन्ट्र्याक्टमा फरक चाहिँ छ हैन। त्यो मुख्य विषय के के फरक छ भनेर जानुभन्दा पनि अहिले के चेन्ज हुँदैछ भन्ने विषयमा पहिला जाउँ अनि त्यसमा जाउँला। जस्तो अब 2025देखि अब जब यो नयाँ नियम कार्यान्वयनमा आउँछ त्यसको लागि अझै समय लाग्छ। त्यसपछि पोल्यान्डमा बसेर काम गर्ने जो कोहीले, चाहे त्यो स्वदेशी होस् अथवा विदेशी होस्, लेबर कोडको जुन ल छ त्यो अन्तर्गत रहेर काम गरिसके पछाडि फुल लिगल्ली तपाईँले कन्ट्र्याक्ट गरेर काम गर्दै गर्दा कामदार र कम्पनीको बिचमा जब कन्ट्र्याक्ट हुन्छ, त्यो कन्ट्र्याक्ट भनेको पोल्यान्डमा प्रचलनमा रहेको सबैभन्दा पपुलर उमोवा प्राचे हैन, इम्प्लोइमेन्ट कन्ट्र्याक्ट भन्छ, त्यो गर्नुपर्ने हुन्छ। र मैले अघि भने दोस्रो नम्बरको उमोवा जेलेच्निया भनेर, त्यो अबदेखि त्यो नयाँ कानुन कार्यान्वयनमा भएपछि त्यो चाहिँ कार्यान्वयनमा रहँदैन, त्यसलाई चाहिँ मान्यता दिइँदैन हैन। त्यो भएको हुनाले त्यो पहिलो किसिमको जुन चाहिँ एकदमै राम्रो हो, फेरि यो कुरा सम्झिनु होला, जुन अब चेन्ज भएर उमोवा प्राचा कम्पलसरी गराउँदैछ त्यो भनेको कामदारको लागि एकदम राम्रो हो। किन भन्नुहुन्छ भने त्यो भनेको त्यसमा धेरै फिचरहरू छ, अब त्यो फिचरहरू बिस्तारै भन्नेछु। त्यो हुँदा बित्तिकै किन त्यो चेन्जेस गरियो भन्दाखेरि कामदारको प्रोटेक्सनको लागि त्यो चेन्जेस ल्याइयो, जुन भनेको एकदम राम्रो कुरा हो। पोलिस नागरिक र विदेशी जो पोल्यान्डमा बसेर काम गर्दै हुनुहुन्छ सबैको लागि त्यो राम्रो हो। अब त्यो चेन्जेस किन लिइयो अथवा त्यो टाइपको कन्ट्र्याक्टमा चाहिँ के के फिचर हुन्छ जुन चाहिँ पहिलेको कन्ट्र्याक्टमा हुन्थेन भन्ने त्यो कुराहरू पोइन्ट वाइज भन्न जाँदैछु है त। जस्तो अब पहिला ड्रब्याक्स, जस्तो उमोवा जेलेच्निया भनेर दोस्रो प्रकारको जुन कन्ट्र्याक्ट थियो त्यसको ड्रब्याक्स भन्छु, त्यसमा नहुने कुराहरू भन्छु। त्यो भनिसकेपछि आफै क्लियर हुनुहुनेछ कि किन चेन्जेस ल्याइयो अथवा यो किन राम्रो रहेछ भनेर है। फर्स्ट भनेको त उमोवा जेलेच्निया जुन थियो त्यो कन्ट्र्याक्ट कामदार र कम्पनीको बिचमा हुन्छ। यस्तो खालको हुन्छ कि त्यो काम कम्पनीले चाहेको बेला जुनसुकै बेला पनि इमिडिएटली क्यान्सल हुनसक्छ र कामदारले चाहेमा पनि त्यो इमिडिएटली क्यान्सल हुनसक्छ भनेको त्यसको कुनै एउटा फिक्स कन्डिसन हुन्थेन। कुनै पनि बेला ल काम सकियो है भनेर एन्ड गर्न, कन्ट्र्याक्ट एन्ड गर्न सकिन्थ्यो, उमोवा जेलेज्निया सकिन्छ। त्यस्तै दोस्रो नम्बरमा रहेको छ मेन भनेको जस्तो सोसल कन्ट्रिब्युसन। पोल्यान्डमा र युरोपमै प्राय सबै देशहरूमा चाहिँ सोसल कन्ट्रिब्युसनको लागि राम्रो मानिन्छ। त्यसको अर्थ हो कि हामीले काम गर्दै गर्दा आफ्नो स्यालेरीदेखि नेपाल सरकारलाई सोसल कन्ट्रिब्युट गर्छौँ, पैसा पे गर्छौँ, जसको रिटर्न हामीले विभिन्न क्षेत्रमा एज अ सर्भिसको रूपमा पाउन सकिन्छ। जस्तो बिरामी हुँदा हस्पिटलमा इन्सुरेन्स कभरअप र पछि पेन्सनको रूपमा पनि त्यही पैसा हामीले रिटर्न पाउँछौँ, जसलाई सोसल सेक्युरिटी भनेर बुझ्न सकिन्छ। त्यसमा हामीले जाने गर्छ। तर अब यो दोस्रो प्रकार जुन उमोवा जेलेस्निया थियो त्यसमा त्यो सोसल कन्ट्रिब्युसन पे नभएको पनि हुनसक्छ, तर प्रायले पे गर्छन्, जसको लागि कन्ट्र्याक्टमा कम्पलसरी थिएन, तर प्रायले कम्पनी र कामदारको बिचमा सम्झौता हुँदा कसरी सम्झौता गरिएको थियो त्यसमा डिपेन्ड हुन्छ। सो यो पनि एजम्सन थियो कम्पनीहरूको लागि, उनीहरूले सर्टेन जुस सोसल सेक्युरिटी र ट्याक्सहरूमा सर्टेन एजम्सन हुन्थ्यो, त्यो नतिर्दा पनि हुने खालको त्यो कन्ट्र्याक्ट थियो है। त्यस्तै गरी अर्को हो, हामीले कुनै पनि कम्पनीमा काम गरिसके पछाडि त्यो कम्पनीले हामीलाई सर्टिफिकेट दिन्छ, जसको अर्थ हो हामीले कुन कम्पनीमा काम गऱ्यौँ, कति समय काम गऱ्यौँ, कुन स्यालेरी बेसमा हामीले काम गऱ्यौँ, के के सेवा सुविधाहरू लियौँ भनेर त्यो सर्टिफिकेटमा सबै कुराहरू लेखिएको हुन्थ्यो। त्यो जुन सर्टिफिकेट जब सर्टिफिकेट हो त्यो चाहिँ नदिँदा पनि हुन्थ्यो होइन, त्यो टाइपको कन्ट्र्याक्टमा। अनि त्यस्तै अर्को कुरा हो जस्तो पेड भ्याकेसन, वर्षभरिमा सर्टेन 20 आसपास 20-21 दिन पेड भ्याकेसन हुन्छ। त्यो पेड भ्याकेसन अनि बिरामी बिदा अनि म्याटर्निटी बिदा, जो चाहिँ प्रेग्नेन्ट हुनुहुन्छ उहाँहरूको लागि त्यो प्रेग्नेन्सी टाइम पिरियडमा उहाँहरूको जहाँ काम गर्दै हुनुहुन्थ्यो त्यो कम्पनीले र जुसबाट चाहिँ सर्टेन पैसाहरू आइरहेको हुन्छ, जसले गर्दा त्यो समयमा काम नभए पनि आफ्नो खर्चलाई सजिलै चलाउन सकिन्छ। त्यो खालको बिदाहरू नपाउने कन्डिसन त्यो खालको कन्ट्र्याक्टमा हुन्थ्यो। त्यो पाउन पनि सक्यो, किनकि त्यो भनेको कामदार र कम्पनी बिचमा हुने एग्रिमेन्ट हो, दिन्छौँ भनेर एग्रिमेन्ट गरेमा पाउने भयो, दिन्न भनेमा नपाउने भयो। सो यो खालको ड्रब्याक्सहरू थियो जुन उमोवा जेलेज्नियामा होइन। त्यसमा यी कुराहरूलाई कम्पलसरी गरिएको थिएन, कम्पनीले अन्डरस्ट्यान्डिङमा दियो भने राम्रो भयो अथवा कम्पनीले दिन्न भन्न पनि पायो। सो तर अबदेखि उमोवा प्राचे हुनैपर्ने कम्पलसरी गराएको छ। त्यो भइसके पछाडि कम्पनी र कामदार दुवैको लागि राम्रो भयो। अहिले भर्खरै मैले भनेका यी सबै कुराहरू जुन छन् त्यो चाहिँ कामदारले मजाले पाउने भयो। हेर्नुहोस् त, तपाईँ आफै कुरा जस्तो कम्पनी कति बेला काम कति बेला छोड्ने भनेर तपाईँले नोटिस दिन पाउनुहुन्छ होइन कम्पनीलाई। अब नयाँ यो जब यो कन्ट्र्याक्ट कार्यान्वयनमा हुन्छ, धेरैजसो कम्पनीहरूमा धेरैजसो नेपालीहरूको त अलरेडी यसमै काम गरिरहनु भएकै छ होला, जस्तो मेरो पनि यही नै उमोवा प्राचे हो, धेरैको यही नै हुने गर्छ। तर ठुलो ठुलो कम्पनीहरूमा उनीहरूलाई सर्टेन सजिलो हुने भएकोले उमोवा जेलेस्निया गराउने गर्थ्यो, अबदेखि त्यो मिलेन र अब उमोवा प्राचा भइसकेपछि हाम्रो लागि कामदारहरूको लागि चाहिँ धेरै राम्रो हुँदैछ। सो तपाईँले काम छोड्नुभन्दा अगाडि नोटिस पिरियड दिनुपर्ने हुन्छ। तपाईँले एटलिस्ट अब कन्ट्र्याक्ट अनुसार हुन्छ 15 दिनदेखि 1 महिनादेखि 2-3 महिनासम्मको नोटिस पिरियड हुन्छ। अनि त्यस पछाडि तपाईँले इन्डेफिनिटली त्यही कम्पनीमा काम गर्ने भन्ने हिसाबले कन्ट्र्याक्टहरू चेन्ज गर्न मिल्छ, टाइम फ्रेममा पनि चेन्ज गर्न मिल्यो। त्यस्तै तपाईँको जो सोसल कन्ट्रिब्युसन अनि ट्याक्सहरू पनि फुल्ली र राम्रोसँग जाने भयो होइन। अनि जसले गर्दा पछाडि तपाईँको EU long term card apply गर्ने बेलामा र पछि पेन्सन पाउने बेलामा त्यसले धेरै म्याटर गर्छ, धेरै फरक पार्ने गर्दछ होइन। तपाईँले पछि पेन्सन कति पाउने भन्ने अहिले हामीले काम गर्दै गर्दा कति तिरिएको छ त भनेर त्योमा डिपेन्ड हुन्छ होइन। त्यो भएको हुनाले त्यो कुरामा पनि राम्रो हुने भयो। अनि काम कुनै पनि कम्पनीमा काम गरिसके पछाडि त्यो कम्पनीले हामीलाई एउटा सर्टिफिकेट दिन्छ, जब सर्टिफिकेट दिन्छ, जसले गर्दा अन्य कम्पनीहरूमा काम चेन्ज गर्दा त्यो सर्टिफिकेट बुझाउन पाइन्छ होइन। त्यो भनेको एकदम प्लस पोइन्ट हुने गर्छ नयाँ कामहरू खोज्ने बेलामा। र त्यस्तै गरी पेड भ्याकेसनहरू, सिक लिभ भयो, तपाईँ बिरामी हुनुभयो, काम गर्न जान सक्नु भएन भने पनि सर्टेन पैसा आइ नै रहन्छ। अनि कोही लेडिज हुनुहुन्छ, सुत्केरी अवस्थामा हुनुहुन्छ, बच्चासँग हुनुहुन्छ भने त्यो अवस्थामा पनि पोल्यान्ड सरकारले त्यो हामीले पे गरेको जुस कन्ट्रिब्युसनबाट पछि टेक केयर गर्ने गर्छ र बच्चाहरूको लागि पनि सर्टेन यो 500 प्लस भनेर एउटा उनी चलाएको थियो। त्यस्तै गरेर महिनामा मासिक रूपमा सर्टेन पैसा आइ नै रहेको हुन्छ बच्चाहरूको लागि पनि होइन। यसरी यसको बेनिफिटहरू धेरै राम्रो छ। सो लङ टर्म बस्ने सोचमा हुनुहुन्छ भने त अझ राम्रो छ। सो नेक्स्ट इयरदेखि उमा प्राचा कम्पलसरी गराएको छ, एकदम राम्रो हो। त्यो भइसके पछाडि पोल्यान्डमा बसेर काम गर्ने जो कोहीलाई पनि एकदम राम्रो छ लङ टर्मको लागि। सो यो एउटा काम चाहिँ जे होस् राम्रो गरिरहेछ। ओभरअल्ली पोल्यान्डमा पछिल्लो समयमा पहिलाको कम्पेरिजनमा धेरै कुराहरू राम्रो भइरहेको छ। यो विषयमा हामीले धेरै भिडियोहरू पनि बनायो, जस्तो बिजनेसको लागि पनि होइन, बिजनेस अपर्च्युनिटीको लागि हामी एज अ फरेन भए पनि बिजनेस गर्न मिल्छ इभन टिआरसीदेखि नै होइन। अब त्यसका सर्टेन प्रोसिड्युरहरू फरक छन्, तर जे होस् त्यस्तो रेस्ट्रिक्सनहरू छैन। अब कामको लागि पनि कामदारको लागि सेक्युरिटी होस् भन्ने हिसाबले यो खालको नयाँ नियमहरू लिएर आउँदैछ। सो एकदम राम्रो कुरा। लगभग यति नै हो जस्तो लाग्छ आजको भिडियोको लागि। सो आजको यो भिडियोबाट म चाहिँ बिदा हुन चाहन्छु होइन। अब अर्को भिडियोमा अर्को नयाँ टपिक लिएर पक्कै पनि आउनेछौँ। अब चिसो छ पोल्यान्डमा, सेफ रहनु होला, चिसोबाट बच्नु होला। अब बिरामी हुने लहर पनि बिस्तारै आउँछ। क्रिसमस पनि अब अहिले म यो भिडियो चाहिँ क्रिसमसभन्दा अगाडि गर्दैछु, पब्लिस हुँदा क्रिसमस पछि पनि हुनसक्छ। सो एनिवे अगाडि भए पनि पछाडि भए पनि मेरी क्रिसमस, ह्याप्पी क्रिसमस होइन भन्दै आजको यो भिडियोबाट बिदा हुन्छु। So see you in the next informative video. So see you there है त इन 2025। Bye.